तपाईँ हो?
सरी है धेरै।
ए होइन, ठिक छ, बस्नुहोस् ल।
त्यहाँ बिग
ए हुन्छ, हस् हस् हस्, welcome. ल बस्नुहोस्। रातो पुल हो भने त तपाईँ जानुपर्ने, तपाईँलाई गाडीले बाटै काट्नु नदिने रहेछ।
अँ, त्यो ठ्याक्कै क्लाइन्ट पनि।
हो, गट्ठा गऱ्यो नि त।
म कसरी बसाउँ एकैछिन।
हजुर, कसरी कम्फर्टेबल हुन्छ तपाईँलाई त्यसरी बस्नु न, कि माथि रोकिदिनु।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ?
What's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै ठिकठाकै छु। अहिलेको अवस्थामा भनेको चाहिँ अब बेलुकाको अवस्थामा चाहिँ म दुई चार राइड हानौँ नि त भनेर चाहिँ म निस्किसकेको छु। अनि मेरो फर्स्ट राइड पनि लागिसकेको छ साथीहरू। यता कता बिग मार्टतिर छु भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँ गएर चाहिँ मैले उहाँलाई पिकअप गरेर चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि उहाँको चाहिँ यता पेप्सीकोला साइडतिरको राइड चाहिँ लागेको होइन। अनि बिग मार्टमा आउनु भन्दै हुनुहुन्थ्यो। बिग मार्ट त यही हो त, अनि कताको बिग मार्ट भन्नुभएको खोइ त, अनि म त देख्दिनँ त बिग मार्टमा त मान्छे देख्दिनँ त, के भएको यो, मान्छे देख्दिनँ त बिग मार्टमा त खोइ त। अनि तपाईँ हो?
सरी है धेरै।
ए होइन, ठिक छ, बस्नुहोस् ल।
त्यहाँ बिग मार्टमा के?
जब हो भनेको।
ए जब होइन, त्यहाँ सामान किनिरहेको थिएँ, त्यो पे नै भइरहेको थिएन।
ए त्यही त बिग मार्टमा भन्दै हुनुहुन्थ्यो। अनि फेरि म त अब कसैले त बिग मार्टमा भनेर अरू ठाउँबाट आउनुहुन्छ नि त नि।
त्यो ठुलो बिल्डिङनिर रोकिदिनु।
यता राइटतिर कि यता राइटतिर?
हजुर। हजुर।
साथीहरू फाइनली मेरो चाहिँ अर्को राइड पनि यसै भइसकेको छ होइन। अनि म ठ्याक्क सेकेन्ड राइड चाहिँ लिन जाँदैछु होइन। अहिलेको अवस्था भनेको चाहिँ 6 बजेर 16 मिनट गइसकेको छ। साथीहरू होइन ड्याङ्का ड्याङ्ग हान्नु पऱ्यो होइन। यस्तो कन्भर्सेसनहरूको भिडियो चाहिँ म लिएर आइरहन्छु होइन। त्यही हो, अहिले चाहिँ अब अलिकति भिडियोहरू मैले ग्याप ग्याप भइरहेको छ। अब चाहिँ मेरो कन्टिन्यू भिडियो हान्छु क्या। अब चाहिँ मैले जस्तो भयो भने कन्टिन्यू भिडियो पेल्नु पर्ने हुन्छ, किनभने मेरो च्यानल पनि अनि भ्युज पनि अनि हरेक कुरा के अरे मेरो डाउन भइसक्यो क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब भिडियो त राम्रोसँग पेल्नुपर्ने हुन्छ होइन। अनि त्यही हो साथीहरू, तपाईँहरूले सपोर्ट गरिदिनु होला। अहिलेसम्म सपोर्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद छ होइन। मेरो चाहिँ अहिले 16,000 सब्सक्राइबर कम्प्लिट भइसकेको छ होइन। यसै गर्दै हामी नेपाल दाजुभाइ दिदीबहिनीले सपोर्ट गरिदिनु होला होइन। अब देशमै केही गरौँ भन्ने इच्छा हो होइन। त्यही हो साथीहरू। अनि अहिले चाहिँ के भइरहेको छ भन्दा इनड्राइभले यस्तो रेट घटाइरहेको छ नि साथीहरू, इनड्राइभले लास्टै रेट घटाइरहेको छ होइन। त्यही हो, राइडर बढी भएर म रेड लाइटमा परेँ होइन। अब उहाँलाई म ठ्याक्क कल हान्छु यहाँबाट। ल बस्नुहोस्। रातो पुल हो भने त तपाईँ जानुपर्ने, तपाईँलाई गाडीले बाटै काट्नु नदिने रहेछ।
हजुर। अँ, त्यो ठ्याक्कै क्लाइन्ट पनि आयो यहाँ।
हजुर, ए यतै कोटेश्वरबाटै जानुपर्ने त होला नि, कोटेश्वरबाटै जानुपर्ने त होला नि।
हजुर। अँ।
फेरि यताबाट पनि धेरै घुम्नुपर्ने रहेछ, के भएको भएर। साथीहरू फाइनली मैले फेरि थर्ड राइड चाहिँ पाइसकेको छु होइन। अनि थर्ड राइड चाहिँ यता सिटी सेन्टर साइडतिर चाहिँ हुनुहुँदो रहेछ उहाँ। अनि उहाँलाई चाहिँ म पिकअप गर्नको लागि चाहिँ रफ्तारमा जाँदैछ। अब यो चोक कट्न सकिन्छ सकिँदैन भन्ने कुरा हो क्या, नत्र अहिले फेरि यत्तिको रन्काएन भने त ट्राफिकले फेरि झ्याप्पै रोकिदिइहाल्छ क्या। अनि रोकेपछि त फेरि म कट्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चट्टपारामा चाहिँ अब मैले यहाँनिर कतापट्टि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ पिकअप गरेर चाहिँ मैले लिएर जानुपर्ने हुन्छ। उहाँ चाहिँ यता भक्तपुर साइडतिर जानुपर्ने पेसेन्जर हुनुहुन्छ, सिटी सेन्टर अगाडि भन्नुभएको थियो। हो, गट्ठा गऱ्यो नि त।
म कसरी बसाउँ एकैछिन।
हजुर, कसरी कम्फर्टेबल हुन्छ तपाईँलाई त्यसरी बस्नु न, कि माथि रोकिदिनु। भयो भयो। ल साथीहरू, मैले चाहिँ फाइनली लिएर हिँडिसकेँ।
अलि भित्र हो तर चोकीमा रोक्दै आफै गइहाल्छु।
ए अलि भित्रपट्टि हो। ए अनि साडीमा हिँड्नु भएको रहेछ, कतै प्रोग्रामतिर गएर आउनु भएको कि के हो?
हजुर, आज फेयरवेल थियो।
ए कतिको, 12को कि?
12को।
ए 12को।
हजुर।
यो उसमा हो कि क्या हो, कमलादीमा?
होइन, केएम कमलादीमै हो।
ए अनि कस्तो भयो त तपाईँहरूको फेयरवेल?
राम्रै भयो, भाइ बहिनीहरूले राम्रै गर्यो।
ए भाइ बहिनीहरूले?
11 क्लासकोले गर्छ अनि भाइ बहिनी भयो।
हजुर। ए तपाईँहरूले पनि गर्नुभयो?
हजुर, हामीले चाहिँ हाम्रो प्रिभियस ब्याचलाई।
ए
मैले यो साडी लगाएको पहिलोचोटि हो अनि मलाई डर लागिरहेको छ कि त्यो फिल्ममा हेरेको जस्तै टायरमा अड्क्यो भनेर, अनि म यसरी त्यही गरिरहेको छु।
हो र? साडी अड्किन्छ नि फेरि।
त्यही अघिदेखि त्यही सोचेको सोचेको।
राम्रोसँग चाहिँ राख्नु। तर हाम्रोमा चाहिँ अब कभर हुन्छ र खासै डर हुँदैन।
हजुर।
अब त्यो यस्तो चेन मात्रै बाहिर निस्केकोमा चाहिँ बेरिन सक्ने सम्भावना धेरै हुन्छ क्या। तर हाम्रोमा नि बेरिन सक्ने के गर्छ यार यो, हाम्रोमा नि बेरिन सक्ने सम्भावना चाहिँ हुन्छ, तर कभरले गर्दा बेरिन पाइहाल्दैन क्या।
हजुर। ए
अब उयो यिनीहरूको जस्तो त यसको कभर छैन नि त चेनको, यिनीहरूमा चाहिँ भेट्यो कि बेरिहाल्छ क्या, त्यस्तो हुन्छ।
हजुर। ए
अनि भनेपछि अब फेयरवेल भएछ, अब प्लस टूको कहिलेदेखि हो र इक्जाम?
हाम्रो वैशाखको 11 गतेदेखि।
ए कलेज चाहिँ यतै हो कि तपाईँको?
हजुर, केएमसी।
केएमसी भन्नुभएको?
हजुर।
केएमसी कलेज भन्दा बानेश्वर हो कि क्या हो?
होइन, यतै हो, यहीँ बागबजारै छ।
ए केएमसी
बानेश्वर पनि छ। यो केएमसी बागबजार भयो, त्यो केएमसी ललितपुर।
उता, ए त्यही त केएमसी ललितपुरमा पनि छ फेरि।
हजुर।
कति हो कति हो एउटै नामको यो स्कुल कलेजहरू त
तिनवटा छ।
तिनवटा होला। स्कुल र कलेज फरक फरक रहेछ नि त नि, त्यो भएको भएर।
हजुर।
अनि तपाईँको घरै यता हो कि?
हजुर, गोर्खा घर मम्मीसँगै।
ए होइन होइन, घर नै तपाईँको पर्मानेन्ट
ए होइन होइन, पर्मानेन्ट चाहिँ लुम्बिनी।
लुम्बिनी?
हजुर।
अरे बाफ्रे, गौतम बुद्ध जन्मेको ठाउँ।
हजुर।
आमा, के हो तपाईँ?
अधिकारी।
अधिकारी?
हजुर।
अब अनि गौतम बुद्ध जन्मेको ठाउँमा अधिकारीको जन्म भएपछि सक्छ कसैले?
अब त्यता पनि माइग्रेट हुनुभयो ड्याडी मम्मी। अनि
त्यति भएपछि त सकिगयो नि। अनि अब प्लस टू पछि के गर्ने सोचाइमा हुनुहुन्छ तपाईँ? हजुर।
बोर्ड्स पछि सी इक्जाम, त्यो एमबिबिएसको क्र्याक गर्ने इक्जाम हुन्छ।
ए एमबिबिएसको?
हजुर।
ए नेपालमै गर्नुहुन्छ कि बाहिर?
अब नाम स्कलरसिपमा निस्क्यो भने यहीँ, अब जिपिए राम्रो आयो भने बाहिर।
ए सबै विदेश जानुहुने, नेपालमा चाहिँ को बस्ने त अनि?
अब त्यो त हेरी हेरी हुन्छ।
हो र?
हजुर।
सबको भिजनै त्यही हो, ड्रिम नै त्यही हुन्छ नि त। अब म प्लस टू गर्छु, त्यसपछि यसो गर्छु अनि विदेश जान्छु भन्ने
त्यस्तो चाहिँ मलाई लाग्दैन, अहिलेसम्म चाहिँ लागेको छैन।
हो र? होइन, मान्छेहरूको कतिको त्यो हुन्छ नि त नि।
हो, 12 पछि सिधै एब्रोड जाने भन्छ सबैले।
त्यही नै हो क्या। अब यहाँ खासै केही छैन भन्ने छ नि त नि। अब यहाँ त्यस्तो लगानी गरेर पढ्नु सक्ने स्थिति पनि हुँदैन भन्छ नि त नि।
त्यही भएर स्कलरसिपमा मिल्यो भने चाहिँ यहीँ पढ्ने, नत्र
हजुर। तपाईँहरूको एमबिबिएस गर्न चाहिँ अब जस्तै बङ्गलादेश जानुहुन्छ कि अब अरू कन्ट्री जानुहुन्छ?
खै ड्याडी, अब ड्याडीसँग कन्सल्ट गर्नुपर्छ।
ए यहाँ र बाहिरमा कति डिफ्रेन्स हुन्छ पैसामा चाहिँ?
बाहिरमा अब जिपिए अनुसार हुन्छ बाहिर चाहिँ।
हजुर
यदि 3.8 जिपिए कटायो भने चाहिँ स्कलरसिप दिन्छ बाहिरबाट, अनि एक्स्ट्रा मनी पनि दिन्छ आफ्नो लागि यदि 3.8 कटायो भने चाहिँ।
हजुर। ए उता चाहिँ?
हजुर, नत्र ए प्लस ल्यायो भने चाहिँ स्कलरसिप मात्रै पाउँछ, अनि 3.8 भन्दा नि माथि ल्यायो भने चाहिँ आफूलाई पनि बजेट पनि पाउँछ।
हजुर हजुर। ए
यतातिर अब केही हुँदैन।
यता त हुँदैन। त्यही हो क्या, अब बाहिर पनि त्यही त हो नि। अब राम्रो के छ त्यो हेर्ने त हो नि, त्यही अनुसार त हो नि जहाँ पनि।
यतातिर त त्यही सी दिने नै 25,000 भन्दा धेरै हुन्छ, अनि त्यसमध्ये 200 जनाले मात्रै स्कलरसिप पाउने हो।
हजुर हजुर
अनि त्यसमा पनि कोटा छुट्टाएको हुन्छ, जनजाति कोटा, अपाङ्ग कोटा, अनि 50 जना मात्रै नर्मलले पाउँछ मेबी।
हजुर। भनेपछि तपाईँहरू त खुल्लामा हुनुहुन्छ होला होइन?
गाह्रै छ। हजुर।
छेत्री बाहुनहरू त खुल्लामा हुन्छ नि त नि
हजुर। त्यही माथि अझ त्यो 10सम्म सरकारी स्कुलमा पढेको नि छुट्टै फाइदा हुँदो रहेछ।
त्यसमा।
मलाई थाहा थिएन, नत्र म सरकारीमै पढ्थेँ।
हजुर हो र?
हजुर।
त्यसमा चाहिँ कस्तो हुँदो रहेछ र सरकारीबाट चाहिँ?
अलि मान्यता पाउँदो रहेछ, लाइक प्रायोरिटी धेरै हुँदो रहेछ सरकारीमा।
ए गभर्मेन्ट भनेर?
हजुर, प्राइभेटको त्यस्तो हुँदैन।
ए प्राइभेटको चाहिँ हुँदैन, तर प्राइभेटको नभए पनि अब मार्क्स राम्रो हुँदाखेरि चाहिँ त्यसमा केही हेरफेर हुँदैन?
सीमा मार्क्स हेरिँदैन कि, मतलब त्यो मक टेस्ट जस्तै हो, टिक लगाउने।
ए त्यसमा हेरिँदैन? हजुर
अब त्यसमा गल्ती गरेको पनि मार्क्स त काटिन्छ काटिन्छ, प्लस गल्ती गर्यो भनेर पनि एक्स्ट्रा मार्क्स काटिन्छ, अनि धेरै नै हुन्छ त्यसमा चाहिँ।
हजुर। ए गभर्मेन्टमा चाहिँ त्यो काटिँदैन?
होइन, गभर्मेन्टमा नि काटिन्छ, तर अब जस्तै मेरो भनौँ 800मा यदि 600 मेरो आयो भने चाहिँ सरकारी स्कुलमा पढ्नेको 500 समथिङ आयो भने त्यसले प्रायोरिटी पाउँछ।
हजुर हजुर। ए गाह्रो छ सबैलाई।
छ तर गर्नै पर्छ।
तपाईँ अब एमबिबिएस भनेपछि त तपाईँ साइन्स बायो हो कि क्या हो तपाईँ?
हजुर,
बायो लिनेले नै एमबिबिएस गर्ने हो नि त?
बायो नै एमबिबिएस हुन्छ।
हजुर।
मलाई चाहिँ पहिल्यैदेखि यही हेल्थ सेक्टरमै जान्छु भन्ने थाहा छ, तर मलाई स्टिल थाहा छैन म कुन सेक्टरमा चाहिँ जान्छु भनेर।
ए तपाईँ सिधै कलेजै हो कि तपाईँको अब जस्तै कोर्स हुन्छ नि त्यसमा अनि 18 महिने त्यस्तो त होइन नि?
हजुर,
तपाईँ सिधै साइन्स पढ्नु भएको, साइन्स बायोलोजी हो कि अब के अरे यस्तो सिटिभिटीबाट हो?
साइन्स बायोलोजी हो।
ए भनेपछि त पढाइ राम्रो रहेछ तपाईँको, आउने रहेछ त्यसो भए त तपाईँले सोचे जति।
अब ठिकै भनौँ, त्यस्तो अब अरू जस्तो हेर्न थाल्यो भने त एभरेजै हो म।
हजुर। होइन अब साइन्स भन्ने कुरा अब साइन्समा पनि अब अरू अब जियोलोजीहरू तिनीहरू अब अरू पढ्छ नि त नि।
हजुर, बायोलोजीभित्रै जुलोजी र बोटनी हुन्छ।
ए त्यही भित्रै हो तपाईँहरूको, त्यसमै हो नि हो?
हजुर हजुर, जुलोजी चाहिँ अब एनिमल सम्बन्धी भयो, बोटनी चाहिँ प्लान्ट हुन्छ, अनि दुइटै चाहिँ बायोलोजीभित्रै हुन्छ।
ए हजुर। ए त्यो बायोबाट त खास त डक्टर जाने होइन र?
हो, बायोलोजी पढ्ने नै मेडिकल फिल्डको लागि हो।
ए अनि यो जस्तै नर्सिङतिर जान्छ नि, नर्सिङ जाने चाहिँ कस्तो हुन्छ त्यसमा चाहिँ?
हुन्छ, मतलब बिएससी हो कि समथिङ के नर्सिङ हुन्छ।
ए बिएससीको चाहिँ?
हजुर, पिसिएल नर्सिङ भन्ने हुन्छ, त्यो चाहिँ 10 पछि गर्नु पाइन्छ।
ए हजुर।
यो बिएससी नर्सिङ चाहिँ 12मा साइन्स लिएर पढिसकेपछि।
ए
तर बायो पढ्यो भने जता पनि जान पाइन्छ।
ए भनेपछि त अब भनौँ न त्यसमा अलिकति मान्यता चाहिँ साइन्स पढ्नेलाई दिन्छ होला नि त त्यसो भए।
हजुर,
साइन्स पढ्न अलिक मान्यता दिन्छ होला नि त त्यसो भए त नर्सिङमा।
हो, दिन्छ त्यो त, पछि अरू सेक्टरमा गयो भने।
ए
युनिभर्सल भन्छ यसलाई चाहिँ।
हजुर
बायो पढेकोले जता पनि जान पायो, पछि गएर एकाउन्टेन्सी यताउता जता पनि जान पायो, तर अरू पढेको चाहिँ बायोमा आउनु पाएन।
हजुर। ए त्यस्तो भयो। ए तपाईँहरूको चाहिँ एमबिबिएसको चाहिँ कति वर्ष कोर्स हुन्छ,
एमबिबिएसको के भन्नुभयो?
कति इयरको कोर्स हुन्छ तपाईँहरूको चाहिँ?
4-5 वर्षको हुन्छ, 5 वर्षको हुन्छ सायद।
ए 5 वर्ष पढेपछि डक्टर?
अब भन्ने मात्रै हो, त्यसपछि पनि एमडी नगर्दासम्म एमबिबिएस गरेको फाइदा हुँदैन, कसैले पत्याउँदैन।
हजुर
एमबिबिएस गरेको डक्टर भन्नु र एमडी भनेको अब कुनै कुरामा स्पेसलिस्ट भएको डक्टरमा धेरै फरक हुन्छ।
हजुर। एमडी भनेको जस्तै अब मास्टर डिग्री।
एमडी भनेको केही कुरामा विशेषज्ञता प्राप्त गर्नु।
ए भनेपछि त त्यसबाट पनि तपाईँको अब डक्टर भइसकेपछि पनि प्राइभेटमा, सरकारीमा नभएर अब सरकारीमा कस्तो हुन्छ, नाम निकाल्नै पर्ने हुन्छ कि?
यस्तो हुन्छ। अब यो सी जुन मैले भने नि अघि न, त्यसमा चाहिँ एकचोटि स्कलरसिपमा नाम निस्क्यो भने चाहिँ आफै चुज गर्न पाइन्छ कता गएर पढ्ने यताउता भनेर।
हजुर हजुर।
अनि तर यदि पेइङमा निस्क्यो भने चाहिँ आफै बताइदिन्छ कि त्यो सरकारले नै गएर दिएको हुन्छ, यो कलेजमा गएर पढ भनेर तोकिदिन्छ, अनि त्यहाँ गएर आफै पढ्नुपर्छ।
ए हजुर हजुर। ए राइट साइडपट्टि?
हजुर
ए पारी जानुपर्ने हो तपाईँ?
हजुर हजुर।
यतापट्टि भन्नुभयो नि त? म्यापले चाहिँ फेरि यता लेफ्टतिर देखाइरहेको रहेछ क्या, त्यो भएको भएर।
ए गठागढ चोकै हानेको उतै देखाउँदो रहेछ।
ए अरे बाफ्रे, कता रोकिदिउँ कता रोकिदिउँ कता रोकिदिउँ, यतै रोकिदिउँ।
अलिकति अगाडि रोकिदिन्छु, त्यहाँ वाइफाई छ, म मोबाइलबाट गरिदिन्छु।
ए यहीँनिर
यही शानदार मोमोमा। हजुर
फोन पे हो।
हजुर।
ल साथीहरू, फाइनली मेरो चाहिँ राइड फेरि कम्प्लिट भइसक्यो होइन। यो थर्ड राइड थियो, यो पनि मेरो पुरै कम्प्लिट भइसक्यो। अब चाहिँ ट्याक्कसँगले मैले फेरि अर्को राइड लिनुपर्ने हुन्छ साथीहरू होइन। अब चाहिँ म अर्को राइड लिन्छु अनि त्यसपछि भेट्छु है त साथीहरू। साथीहरू मेरो चाहिँ अहिले राइड कम्प्लिट भइसकेको छ अनि अहिलेको अवस्था भनेको 9 बज्न पनि लागिसकेको छ। अनि म चाहिँ यो लास्ट राइड कम्प्लिट गरेर चाहिँ म हिँडेको छु होइन। अनि भिडियो चाहिँ के कस्तो लाग्यो अन्तिमसम्म हेर्नु होला होइन, प्रतिक्रिया दिनु होला। अहिले चाहिँ मैले अब राइट साइड ट्याक्कसँगले बन्द गरेर म चाहिँ चिल पारामा गीत सुन्दै होइन, म्युजिक सुन्दै म चाहिँ हिँडेको छु होइन। अनि त्यही हो, पठाउ इनड्राइभ गरेर अहिले चाहिँ धेरै गाह्रो भइसक्यो क्या। मैले बिहान कति बजे 7 बजे 7:30 बजे राइड टिपेको, अहिलेसम्म मैले 1400-1500 कति हानेँ होइन। अब अहिले अब त्यस्तै छ होइन। अब इनड्राइभलाई सोध्यो भने इनड्राइभले के रेस्पोन्स गर्छ भन्दाखेरि राइडर धेरै भएर चाहिँ हामीले रेट घटाएको, चढ्ने मान्छे कम भयो अरे, बरु इनड्राइभ बन्द गर्दै हुन्छ कि होइन। हामीलाई पनि गाह्रो छ नि, पेसेन्जरको मात्रै मर्का बुझेर हुन्छ, राइडरको पनि बुझ्नु पऱ्यो नि। तेल 200 छ होइन, कति मान्छेहरूको त होइन, अब हाम्रो पो त्यस्तो ऊ छैन होइन, कति मान्छेहरूको त यहीबाटै नै अब सबै ऊ गर्नुपर्ने हुन्छ क्या, भनौँ न मेन्टेनेन्स गर्नुपर्ने हुन्छ क्या घर फ्यामिलीमा होइन। गाह्रो छ नि इनड्राइभ गरेर पनि होइन, त्यस कारणले गर्दाखेरि गाह्रो भइरहेको छ अहिले चाहिँ। अब अहिले इनड्राइभै नगर्दा पनि हुन्छ भन्छु क्या म, नयाँ मान्छेहरू आउनु हुँदैछ भने चाहिँ इनड्राइभ गर्न नआउनु होला भन्छु क्या, किनभने तपाईँहरू 7 बजीदेखि गएर बेलुकासम्म तपाईँलाई 1000 जोगाउनु गाह्रो छ क्या। अब हामीलाई चाहिँ अब धेरै भइसक्यो नि त, मैले गरेको त 2 वर्ष भइसक्यो। अनि त्यो कारण गर्दाखेरि चाहिँ चट्ट पारामा अब यहाँ जाँदा फाइदा हुन्छ, यहाँ जाँदा घाटा हुन्छ भन्ने हामीलाई थाहा छ नि त नि। त्यो कारणले गर्दाखेरि चाहिँ चट्ट पारामा चाहिँ हामीले त्यो गर्ने हो होइन। अब यहाँबाट चाहिँ जहिले यहाँ मापासे चेकिङ हुन्थ्यो, आज के छ स्थिति? मापासे चेकिङ छैन क्या आज। अनि त्यही हो, रमाइलो रोइला हुन्छ, त्यस्तै हो होइन। अब त्यस्तै नै छ भन्नुपर्छ होइन। भिडियो के कस्तो लाग्दैछ तपाईँहरूले प्रतिक्रियाहरू दिनु होला होइन। अब चट्ट पारामा पनि अब यता गएर घरमा सुत्ने हो, फेरि भोलि बिहानै हाम्रो दिनचर्या सुरु हुन्छ साथीहरू। त्यही हो होइन, हामी यस्तै हो, अरू भने त्यस्तै हो होइन।